नमिल्ने मान्छेहरूसँग चाहिँ हिँड्दै नहिँड्नु क्या, पुरै मिल्दैन। अचकल्टोमा फलेको फर्सीहरू जस्तै हुन्छन् क्या, एउटाले पूर्वतिर भन्यो भने अर्कोले पश्चिमतिर भनिदिन्छन् कि झगडा मात्र।
रोएर रुने मान्छे हेर्दा सबैले हेर।
मैले भिडियोहरू चाहिँ सबै एडिट गरेको छुइनँ कि मेरो मोबाइलमा स्टोरेज फुल भइहाल्छ। जे जस्तो छ त्यस्तैलाई माया।
हेर्नु न त, मान्छेलाई देखाउनै बनाएको हो है, मान्छेलाई देखाउन बनाएको हो नि।
हो त, हो हो हो, मेरो दुश्मन हेरेको हेरे भने जस्तो। घोडामा चढ्नु चढ्नु नि, आन्टी त चढ्नु, आन्टी त चढ्नु भयो यो फेरि। हे भगवान्। हेलो ए नमस्ते, welcome and welcome back to my YouTube channel. आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म कहाँ छु भनेर तपाईँहरूले थाहा पाइसक्नु होला। हाम्रो अनि राम्रो कन्या, नेपालको मुटुमा बस्न सकेको कन्या। हामी चाहिँ ताप्लेजुङबाट फर्किँदाखेरि यहाँ निस्केको होइन। यहाँ त यति धेरै भिड, बिर्सेछौँ आज त शनिबार भनेर। आम्मा यति धेरै भिड छ हेर्नु न यहाँ। हेलो ए नमस्ते, welcome welcome back to my YouTube channel. आज चाहिँ म कहाँ छु तपाईँहरूले देखिसक्नुभयो होला। हामी चाहिँ ताप्लेजुङबाट फर्किसकेको छौँ। आज चाहिँ कन्यामको सर्ट मिनी भ्लग हेर्नु होला है त। अब चाहिँ हामी खाना खान आँटेको, एकछिनमा भ्लग हेर्नु होला ल। अहिले के छ यहाँ, जिम्बू लेकाली भान्सा कस्तो हुन्छ खाजा अहिले म तपाईँलाई भन्छु नि है। यता हेरिदिनु मम्मी, हिजोको रुन्ची मम्मी है यो चाहिँ।
काम पर्दिनँ।
यो चाहिँ मटन खाना सेट हो। यो चाहिँ एकदमै मिठो थियो भन्दै यहाँ मम्मीहरूले रिभ्यू दिनुहुँदै थियो। यो चाहिँ लोकल, प्योर लोकलको खाना सेट हो, यस्तो नमिठो।
थपेँ त मैले भुँडी कति थोडा थपेको मैले अब रस बच्यो भने कस्तो मिठो
हाम्रो कन्याम राम्रो कन्याम, हेर्नु न कति धेरै भिड छ कन्याममा। सबैजनाले एकचोटि चाहिँ भिजिट गर्नुहोला। झापाबाट माथि चाराली जानेबाट माथि जानुपर्छ। यस्तो राम्रो भ्यू, यस्तो पिस हुन्छ नि यो झापाको गर्मीमा त सबैजना जाने भनेकै कन्याम नै हो। आज चाहिँ के भन्न चाहनुहुन्छ कन्याममा आएकोमा? के
सबैतिर घुम्न पायो, खुसी भयो। अब घर जाने
अनि अरू अब घर जाने खुसी लाग्यो आउनु पाएर।
खुसी लाग्यो।
अनि अरूलाई चाहिँ आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
सबैजना कन्याम घुम्न आउनु, हामी जस्तै
एकचोटि चाहिँ आउनै पर्छ होइन, सबैजना एकचोटि यहाँ आउनु होला है त।
एकचोटि चाहिँ आउनै पर्छ।
हामी चाहिँ ग्रुपै आएको छौँ ताप्लेजुङ पाथिभरा आमालाई दर्शन गरेर होइन। अनि फेरि अन्तिममा चाहिँ यहाँ कन्याम निस्केको, कन्याम पनि घुमौँ न, आउन त आइराख्छौँ जहिले पनि, त्यही पनि एकचोटि आउँ न त मम्मीसँग भनेर सबैजना आएको छौँ। फेरि आज चाहिँ शनिबार रहेछ कि कति भिड शनिबार। पाथिभरा आमाकोमा दर्शन गरेपछि नि चिताएको साँच्चीकै पुग्छ क्या। तपाईँहरूले पनि एकचोटि गइदिनु होला है, म पनि गएर आएको होइन। यति रमाइलो भइरहेको छ नि, तर ताप्लेजुङमा पाथिभरा भेटेर आउँदा खुट्टा चाहिँ नि पेटेक्कै हुँदैछ। दुईवटा खुट्टा दुईवटा हात चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ है साथीहरू। यहाँ हेर्नु न मेरो सानीमा आन्टी के अरे घोडामा चढिराख्नु भएको छ। आन्टी त्यो रातो लगाउने चाहिँ मेरो आन्टी है। दादा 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 घर पुऱ्याइदिने। ए अहिले चाहिँ कोन कोन है, को हो यो फेरि? हे भगवान्, नसकिने भयो। यता यताको पनि भिडियो बनाउँ न, यता यता मजाले घुमेको छैन यता। हाम्रो मम्मी चाहिँ फोटो मात्र खिच्ने अरे, भिडियो बनायो भने त लाइफहरू रहन्छ नि त होइन। त्यो भन्छ मम्मी चाहिँ फोटो मात्र खिच्ने भन्नुहुन्छ। यहाँ हेर्नु नि, यहाँ कति सस्तो सस्तो पाउँछ सामानहरू पनि, सागहरू पाहाडको लोकल, यहाँ अदुवाहरू, यहाँ हेर्नु कति राम्रो फोटो आउँछ यहाँ। मम्मी हामी चाहिँ आमा छोरी एकतिर छौँ, सबैजना एकतिर। दिमाग खराब गरिदिन्छन् हौ। त्यो नमिल्ने मान्छेहरूसँग चाहिँ हिँड्दै नहिँड्नु क्या, पुरै मिल्दैन। अचकल्टोमा फलेको फर्सीहरू जस्तै हुन्छन् क्या, एउटाले पूर्वतिर भन्यो भने अर्कोले पश्चिमतिर भनिदिन्छन् कि झगडा मात्र पर्छ। बरु नहिँड्नु, आनन्दै हुन्छ। भएन फेरि सँगै परिन्छ, त्यस्तैसँग हिँड्नुपर्छ होइन मम्मी? त्यस्तैसँग हिँड्नुपर्छ, के गर्नु? म हिँड्दिनँ, म जाँदिनँ भनेर भन्न नमिल्ने। यहाँ हेर्नु कति राम्रो देखिन्छ हाम्रो कन्याम, राम्रो कन्याम। आज चाहिँ शनिबार भएर क्या यस्तो भिड भएको। ठुलो आमा कस्तो लाग्यो भनिदिनु त यहाँ मेरो भ्लगमा।
आज त धेरै राम्रो दिन भयो, सबैलाई राम्रो भयो। गाडीवालाले घुमाउन राम्रोसँग ल्याइदियो, शुभकामना गाडीलाई पनि, आउने भक्तजनहरूलाई पनि सुखै थपेको छ।
अनि ताप्लेजुङ घुम्दाखेरि कस्तो फिल भयो?
ताप्लेजुङ पुगेर आइयो, फोटो खिच्ने यहाँ रमाइलो हेर्नु पाइयो।
हजुर,
पहिले नआएका बुढापाकाहरूलाई पनि हेर्नु पाएँ। एउटा सबैजनाको एउटा अवसर मिल्यो यहाँ आउनाले।
सबैजना पनि आउनु पर्यो यहाँ, हो नि ठुला।
त्यति अब ल त्यति नै भने मैले चाहिँ।
हाम्रो चाहिँ ग्रुपमा के भन्नुहुन्छ, फोटो खिच्ने अरे। अब उता अँध्यारो छ उता फोटो खिच्ने भन्नुहुन्छ, अब यता उज्यालो छ यता नखिच्ने भन्नुहुन्छ। अनि म के भन्नु भन्नु त, म त बसिरहेको आनन्दले, सबैजना उता खिच्दै गर्नुहोस् भनेर क्या।
हिँड त,
यहाँ
सुन्नुहोस्, हिँड त।
नजाने। मैले भिडियोहरू चाहिँ सबै एडिट गरेको छुइनँ कि मेरो मोबाइलमा स्टोरेज फुल भइहाल्छ। जे जस्तो छ त्यस्तैलाई माया गरिदिनु होला सबैजनाले। यहाँ आन्टीले चाहिँ तातो तातो सब रोटी पकाउनु हुँदो रहेछ, सेलरोटी होइन। यहाँ हेर्नु न फुलहरू कति राम्रो राम्रो। भिडियो मैले एडिट गर्नै पाएको छुइनँ, एडिट गरेपछि सबै ड्याङ्की ड्याङ हालिदिने हो एकैचोटि। यस्तो ढकढक ढकढक गर्छ। म पनि घोडामा चढ्ने, चढ्नु नि आन्टी त चढ्नु भयो, चढ्नु है, चढ्नु है, चढ्नु है, चढ्नु। अघि चाहिँ सबजना होइन कन्याममा नउत्रिने, सुरुमा चाहिँ उत्रिने भने मैले यत्रो पैसा खर्च गरेर आएको छ किन नउत्रिने भनेपछि सबजना बाहिर निस्केर फोटो खिच्ने अरे। अहिले चाहिँ फोटो खिचिदेऊ ल, तिम्रो फोनदेखि भिडियो बनाइदेऊ ल अरे। अहिले म बनाइदिन्छु भन्नु त हुन्थ्यो, तर मैले केही बोलिनँ, रिप्लाई दिइनँ, चुप लागेर साइड लागिदिएँ, केही भन्दिनँ। बात करते हो तुम भी। यस्तो रिस उठिरहेको थियो मलाई, 100 भएको छ मेरो प्रेसरलाई पनि प्रेसर हाई बनाइदिएको छन् क्या। पाथी भएर आमाले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, चिताउनुपर्छ सब कुरा पुग्छ क्या होइन साथीहरू? होइन मम्मी खुसी हुनुहुन्छ कि हुनु न?
खुसी छु।
मम्मी त रोको रोको मात्रै गर्नुहुन्छ त जहिले भिडियोमा।
प्यारमा
ऊ फेरि रुन हान्नु भयो क्या?
होइन,
रुनु रुन्ची आमाको पिन्ची छोरी है म चाहिँ खासमा भन्नुपर्दा। हाम्रो ग्रुपहरूको चाहिँ यहाँ फोटोसुट चल्दैछ है। के भन्नुहुन्न अरे? भन्नु न के भन्ने अरे?
कुन त
के हाम्रो आन्टीको के 20 वर्षको छोरा छ होइन, बुहारी आउने बेला भइसक्यो, घोडामा चढ्नुहुन्छ। अब के भन्नु भन्नु त, फर्स्ट टाइम आउनु भएको नि त।
फर्स्ट टाइम आएको नि त, अनि यो एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई भनिदिनु त कन्याम आउँदा? हो तपाईँहरू पनि आउनु होला है कन्याम घुम्नको लागि होइन।
आउनु आउनु, एकदम रमाइलो छ। ल
पाथी भएर मन्दिर पनि एकचोटि जानु होला, आमाले बोलाउनुहुन्छ सबैजनालाई।
ल ल भयो, अब फोटो खिच्न।
लु यहाँ हेर्नु न भ्यू कस्तो राम्रो देखिन्छ है। यहाँदेखि हाम्रो ग्रुपहरू चाहिँ यता फोटो खिच्नुहुँदैछ होइन। साथी भएर आमाले भनेको मानो चितायो भने जे पनि पुग्छ क्या। आज मेरो यस्तो प्रेसर हाई भएको छ नि, प्रेसर लोलाई पनि प्रेसर हाई बनाइदिएको छ नि त, दिमाग खराब गरिदिएको छ आज मेरो।
खिच्नु न भाउजू, अहिले खिच्नु न, आउनु न।
ग्रुपमा फोटो खिच्न यति गाह्रो छ नि, आफ्नै तालमा छ उता फेरि छिटो र ठिक। अनि तपाईँहरू नि 1 घन्टा लाउनु त लाइनमा बस्नु अरे। राम्री भएपछि यस्तै हुन्छ क्या यहाँ फेरि। म त आफ्नै ताल छ है, आफ्नै ताल छ।
अग्लो जति तलतिर बस्नु त हो, अग्लो जति तलतिर बस्नु,
मम्मी आउनु।
अग्लो जति तलतिर बस्नु।
उता बाटा चुपेर खिचौँ न सबैले।
आफ्नो आफ्नो खिच्ने बेला तपाईँ जबरजस्ती नगर्नु न फेरि है साथीहरू। सबैजना मेड भए यस्तै सपारा भन्दै आमा पनि खिच्ने होला, अरूलाई जबरजस्ती गर्नुहुन्छ सोल्टी फेरि होइन मम्मी? पाथी भएर आमाले सबलाई देखाइदिइहाल्नुहुन्छ होइन ठुलो मम्मी? हो कि भन्नु त? अर्को कुभलो नराम्रो सोच्नेहरूको त नि अहिले त यो पहिलेको जस्तो जमाना छैन त, ए अर्को साल अर्को उमेरमा देखिने भनेको अहिले त यही युगमा देखिन्छ, यही युगमा देखिन्छ। 1 साल नहोला, 2 साल नहोला, 3 साल नहोला देख्न पाइन्छ क्या होइन। हाम्रो मम्मी चाहिँ जहिले रुए जस्तो ए गर्नुहुन्छ, के गर्नुभएको त्यस्तो?
12 वर्ष भन्थ्यो, अहिले त 12 घन्टा पनि देखिन्छ सबै।
अन्त हो, फेरि एकचोटि भन्दा ठुलो हामी।
12 वर्ष भन्थे, 12 घन्टैमा देखिन्छ क्या अहिले चाहिँ।
हो, सुन्नुभयो होला नि, पहिलेको जस्तो 12 वर्ष पर्खिनु पर्दैन, अब 12 घन्टामै हुन्छ अरे। जय पाथिभरा आमा कि।
जय।
देख्नुभयो त होइन मम्मी?
हो।
सुड्डी किन अनुहार लाउनुहुन्छ त? खिच मेरी फोटो। मैले त टिकटक स्ट्यान्डबाट भिडियो बनाएको, यहाँदेखि सब देखिन्छ भनेरै। मैले लिएर आएको थिएँ तर युजै गरिनँ मैले त माथि त। यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ, हिरो दादा, हेलो भनिदिनु।
Hello guys, everybody.
Guys everybody अरे हाम्रो दादा फेरि।
एभ्रिबडी अब सिङ्ग के अरे इङ्ग्लिस मजाले टकिङ गर्न नआए पनि हल्का फल्का।
हँस उठाउनुहुन्छ है हाम्रो दादाले। यो टिकटक स्ट्यान्डबाट चाहिँ अलिक राम्रो आउँदो रहेछ, उज्यालो सबैतिरको नि। जन्मको साथी ल ल ल ल ल, गाडी आयो गाडी आयो। हेलो गाइस, सबैजना हेलो भनिदिनु ल, हेलो। हाम्रो 3 दिनको ट्रिप हाम्रो सकियो अब।
हेर्नु न त, मान्छेलाई देखाउनै बनाएको हो है, मान्छेलाई देखाउन बनाएको हो नि।
हो त, हो हो हो, मेरो दुश्मन हेरेको हेरे भने जस्तै हो क्या, हेर्नै पर्छ।
हेर्नै पर्ने हो,
हो
कसैले हेरेनन् भने के काम?
अन्त हो, ठिकै भन्नु। अहिले चाहिँ हिँड्न सकिरहनु भएको छ दादा?
अहिले त म त पुरै fit and fine.
Fit and fine.
ए खसीको मासुले मलाई त अहिले त तन्दुरुस्त बनाइहाल्यो नि।
फेरि माथि आमाकोबाट झर्दाखेरि चाहिँ दुईटा खुट्टा गन्दै गन्दै हिँड्नु हुँदै, पाइला गन्दै गन्दै।
ना ना ना, आमाकोबाट आउँदा त म त
त्यो कम खर्च भयो, छोरीलाई नलिकन छोराले लिएर आएर पैसा बचाउने उपाय हो यो फेरि।
मेरी छोरी ज्ञानी छ नि त, त्यही भएर हो के।
त्यस्तै हो, छोरीहरू ज्ञानी नै हुन्छन् क्या।
तर मेरो छोरा पनि झन् ज्ञानी छ।
काले गाडी देखा न।
बिचरा आगो भइरहेको काले।
अघि त कहाँ अरे त तल त्यो चक्लेट पाउने पनि पाएन।
आन्टीले मिठाई किनेको?
कति कति हेरे त
ठुलो मम्मी, 3 दिनको ट्रिप कस्तो लाग्यो तपाईँलाई पाथिभरा?
एकदम ठिक लाग्यो, सही लाग्यो, राम्रो भयो, साह्रै राम्रो ठाउँमा बस्नु भएको रहेछ देवी माताजी, बडा राम्रो लाग्यो।
हामीलाई त
साथीहरू पनि त्यस्तै मिल्दा मिल्दा बडा राम्रो रमाइलो भयो।
गाडी हरायो, यता चाहिँ फेरि नि बच्चा बच्ची जस्तै हो, माथि चढ्दा पनि रुने, कन्या मारा पनि घोडा चढ्ने मान्छे यतै हो नि फेरि।
फोटो खिच्न नपाएर गुवा गुवा रोएर रुने मान्छे हेर्दा सबैले हेर है, फोटो खिच्दा रुने मान्छे।
हामी फोटो खिच्नलाई रुयौँ होइन, तर भरे लास्टमा फोटो खिच्नु के भयो होइन, एकछिन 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 पोच दिने चाहिँ को हो? यहाँ ग्रुपवालाहरू हो फेरि सब हाजिर। Thank you for watching everyone. यसरी नै माया र सपोर्ट गरिदिइराख्नु होला होइन। आज मेरो प्रेसर लो मान्छेलाई प्रेसर हाई बनाइदिएको छ होइन, दिमाग खराब भइरहेको छ कि मेरो। यसरी नै माया र सपोर्ट सबैजनाले गरिदिनु होला। आजको मिनी भ्लग म यहीँ टुङ्ग्याउँछु। कन्यामको घर जाँदाखेरि त प्याट्याक्क भइसक्छ। Bye bye, see you in next vlog.